एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, स्पेशल रिपोर्टमा स्वागत छ। म मिलन लिम्बू। नेपालले जति आन्दोलन सायद विश्वका कुनै पनि मुलुकले भोग्नु परेन होला। हाम्रो इतिहास राजनीतिक आन्दोलनकै अक्षरहरूबाट लेखिएका छन्। 2007 साल, 2036, 2042 र 2046 को आन्दोलन, 2052 साल पछिको 10 वर्षे जनयुद्ध अनि 62-63 को जनआन्दोलन र त्यसपछिका क्षेत्रीय आन्दोलनबाट भएका जनधनको क्षतिको मूल्याङ्कन गर्न गाह्रो छ। अन्तर्राष्ट्रिय कानुनको पक्ष राष्ट्र भएका नाताले नेपालमा भएका मानव अधिकार विरुद्धका घटना अन्तर्राष्ट्रिय पद्धतिबाटै समाधान गरिनुपर्छ भन्ने कानुनको सर्वमान्य सिद्धान्त हो। विवादको समाधान गर्ने विभिन्न विधिहरू अपनाउने गरिएको छ। हरेक घटना कानुनी बाटोबाट मात्रै समाधान नहुनु पनि सक्छन्। तसर्थ आपसी मेलमिलापको माध्यमबाट पनि विवादको समाधान गर्न सकिन्छ। आजको एबीसी स्पेशल रिपोर्ट यही विषयमा केन्द्रित छ। द्वन्द्वकालीन घटनालाई बिउताउने बहानामा विभिन्न दलका नेतृत्वलाई कमजोर बनाउने कार्य बेला बेला हुँदै आएका छन्। पछिल्लो समय नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि पनि द्वन्द्वकालमा भएका घटनाको विषयलाई लिएर सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी परेका बेलामा नेताहरूको फरक फरक धारणा सार्वजनिक भएको छ। भ्रष्टाचारको क्षेत्रमा काम गर्ने एउटा अन्तर्राष्ट्रिय संस्थाको वार्षिक कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले के भने त?
त्यसले चाहिँ हामीलाई चाहिँ बल पनि मिलेको थियो। म बेला पढ्दाखेरि मैले लन्डनको हेड अफिसमा पनि मैले दिएको छु, त्यो विशेष हो। त्यही बेला नेपालमा प्रजा हुन आएपछि खुसी रहेका हुन्। उनीहरूले के भने हामी त अनप्रेजेन्ट कुरा मात्रै पनि हामी ध्यान दिन्छौँ, राम्रो कुराहरू त्यो देशमा भनेर कुरा गरेका थिएँ। र फेरि हाम्रो देशमा रहेको सबैजना काम गरे। प्राविधिजी हुनुहुन्छ, उहाँले पनि माओवादीसँग लडाइँ गर्ने व्यक्ति हुनुहुन्छ। त्यो गर्दाखेरि यहाँ धेरै हुनुहुन्छ, कोही छैन। खास गरिकन जब म चाहिँ यो माओवादी पार्टीसित मैले वार्ता सुरु गरेको थिएँ दोस्रोपल्ट प्रधानमन्त्री हुँदाखेरि, पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि पनि मलाई भेट्न आएका हुन् बाबुराम भट्टराईजी। 40 बुँदे माग लिएर 20 गते माघको दिन मैले पछि म जाँदैछु, इन्डिया जान्छु, वहाँबाट आएपछि फर्केर आएपछि तपाईँलाई भेटौँला, कुरा गरौँला, म ठिक छ, तपाईँ वार्ता गर्न समाधान गर्न चाहन्छु भनेको थिएँ मैले। फागुन 5 गतेसम्म मलाई म्याद दिनुभएको थियो उहाँले। फागुन 1 गते उहाँहरूले चाहिँ लडाइँ सुरु गरिहाल्नु भयो वापस, मैले वार्ता गर्नै पाइनँ। त्यस्तै फेरि मैले दोस्रोपल्ट प्रधानमन्त्री भएपछि मैले चाहिँ उहाँलाई वार्ता बोलाएँ। तीनपल्ट वार्ता चल्न पुग्यो, धेरै कुरा अगाडि बढेको थियो। चौथोपल्ट वार्ता गर्ने हाम्रो सहमति भएको थियो बालाजीसित। र उहाँहरू चाहिँ संविधान सभा चाहियो भनेर भन्दै हुनुहुन्थ्यो। हामीले ठिक छ, त्यो सब हामी अरू पार्टीहरूसँग कुरा गर्छौँ, त्यसो राजा वैद्य राजासित सोध्नै पऱ्यो त्यो बेला। त्यस्तै चाहिँ यो चौथोपल्ट भेट्ने भनेर हाम्रो सहमति भएकै हो। चौथोपल्ट भेट्ने कुरा भएकोमा डेट फिक्स भइसकेको थिएन। अचानक दाङको सैनिक ब्यारेकमा आक्रमण गरेपछि जब सेनाहरू फेरि मारिए, हतियार लुटिएर गएपछि सङ्कटकाल भएको हो। मै प्रधानमन्त्री बेला भएको बेला सङ्कटकाल लागू गरेको हो, सेना परिचालन गरेको हो। त्यो सङ्कटकालको अनुमोदन र त्यसलाई सबै पार्टीले पार्लियामेन्टमा सङ्कटकाललाई समर्थन गरेर भोट हाल्न समर्थन गरेको पनि हो। त्यसकारण म के भन्न चाहन्छु भने हामीले जे गरेका हौँ त्यो पनि नेपालको संविधान अनुरूप गरेका हौँ। दाङको ब्यारेकमा आक्रमण भएपछि सेनालाई चाहिँ होइन ठिकै छ, हतियार लुटेर ठिकै छ भन्न सकिन्थ्यो देशको प्रधानमन्त्रीले, उहाँलाई मारेको ठिकै छ भन्न सक्थ्यो, उसले चाहिँ त्यो गर्नै पर्ने बाध्यता थियो। त्यस कारण चाहिँ यो चाहिँ सेना परिचालन गरेको छ मलाई सेना बोलाएको भन्छु मैले, सेनामा आक्रमण गरेको सेना जानै थिएन नि। त्यस कारण चाहिँ त्यस पछाडि द्वन्द्व भयो, नेपालको लागि काठ मार्शल भयो, धेरै मानिसहरू मरे।
धेरै व्यक्ति अङ्गभङ्ग भएकाहरू छन्, कसैका हात काटेका छन्, खुट्टा काटेका छन्, कसै के भएका छन्, सब मर्नु भएका छन्, धेरै मानिसहरू मरेका छन्, धेरैको सम्पत्ति अहिलेसम्म फिर्ता भएको छैन। यस्तो यस्तो अवस्था छ नेपालमा अहिले पनि। तर पनि के भनेदेखिलाई म जेलमा भएकै बेला 12 बुँदे सहमतिको नेतृत्व गिरिजाले गर्नुभएको थियो। मलाई पनि त्यो चाहिँ जेलमा माधव नेपालजी, कृष्ण सिटौला, त्यस बेला हाम्रो पार्टी अलग थियो, पार्टीमा चाहिँ गोपालमान श्रेष्ठजी आउनुभएको थियो र उहाँहरूले चाहिँ मलाई देखाउनु खोज्नु भएको थियो, तर पुलिसको घोषणा भएर 12 बुँदे सहमतिमा देखाउन सक्नु भएन। तर मैले एउटा उहाँहरूलाई भनेको थिएँ, ठिक छ, हाम्रो कुरा एउटा कुरा हामी लिबर्टीवाला कुरा फेरि माओवादी यो प्रजातन्त्र विश्वास गर्छ गर्दैन, लिबर्टी सरकार छ, लिबर्टीको चाहिँ क्षति नहोस् भनेर चाहिँ 12 बुँदे सहमतिमा हामी अगाडि बढेका हौँ। मेरो पनि त्यसमा संलग्नता भएको हो। र 12 बुँदे सहमति पछाडि तपाईँलाई सबैलाई थाहा छ, नेपालमा एकातिर थप जनधनको क्षति हुनुबाट नेपाल बाँचेको छ। बढी लडाइँ मारकाट रक्तपात नेपालमा घट्यो, बन्द भयो। र साथसाथै त्यो द्वन्द्वको क्रममा, लडाइँको क्रममा धेरै ज्यान गएको हो। एउटा कुरा के छ भन्नुहुन्छ भनेदेखिलाई त्यसमा चाहिँ कसले कति अपराध गरे, कसले कति को छ, कति जिम्मेदार छ भन्ने कुरा त्यो इतिहासले पनि हेर्ला, सत्य निरूपण छानबिन समितिले पनि पत्ता लगाउला। र साथसाथै एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखिलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हिनियस क्राइम भन्छ, जघन्य अपराध भन्न सकिन्छ, ती कुराहरूमा चाहिँ मलाई लाग्दछ। अहिले मैले पढेँ, अहिले मैले चाहिँ एमनेस्टी इन्टरनेसनल लन्डनले त्यसले चाहिँ यो International Commission for Jurist, International Commission for जुरिस्टले र चाहिँ ह्युमन राइट वाच एउटा चाहिँ नौले जो सहमति भएको छ माओवादी पार्टी र एमाले पार्टी बिचमा, त्यसमा चाहिँ रिजर्भेसन गरेर देखाएको छ। त्यसमा चाहिँ उसले कुरा चाहिँ त्यसमा।
सरकारको नेतृत्व गरेको दल नेकपा एमाले उपाध्यक्ष वामदेव गौतम जो पटक पटक सरकारमा सहभागी भए, उनलाई राज्य सत्ता सञ्चालनको राम्रो अनुभव पनि छ। द्वन्द्वपछिको विवाद समाधानका लागि अन्तर्राष्ट्रिय जगतमा भएका थुप्रै कार्यक्रमहरूमा पनि गौतमले भाग लिएका छन्। नेपालमा भएको शान्ति सम्झौता लगायतका महत्त्वपूर्ण घटनामा किनाराका साक्षी बसेका गौतमको बुझाइमा नेपालको द्वन्द्वको समाधान र भ्रष्टाचारजन्य घटनाको निवारण कसरी सम्भव हुनेछ?
हामीले काम गर्दाखेरि, राज्य सञ्चालन गर्दाखेरि, अन्य धेरै किसिमका व्यवस्थापनहरू गर्दाखेरि समझदारी सहमति गर्नुपर्दछ र त्यसलाई आज मानवाधिकार कर्मीहरूले भागभन्डा भनेर भन्नुहुन्छ। र जुन व्यवस्थाको निम्ति हामीले मानवाधिकारको कुरा उठायौँ, त्यो व्यवस्था लागू गर्दाखेरि त्यसले हामीलाई यो ठाउँमा ल्याइपुर्याएको छ र त्यसलाई अरू बढी राम्रो बनाउनको निम्ति, त्यसलाई परिमार्जित गर्नको निम्ति हामी कसरी अगाडि बढ्दैछौँ, हामी सबैका अनुभवहरू नयाँ नयाँ छन्, अभ्यास हामीले नयाँ गरेका छौँ, अनुभव पनि नयाँ नयाँ प्राप्त गर्दैछौँ र हामी पछाडि हट्न सक्दैनौँ। हामी निरन्तर अगाडि बढ्ने हो। त्यो अगाडि बढ्दाखेरि सबैका अनुभवहरूलाई समेटेर जाने हो। मानवाधिकार कर्मीहरूको निम्ति पनि यो विषय गम्भीर विषय छ, राजनीतिक कर्मीहरूका निम्ति पनि यो विषय गम्भीर छ र जुनसुकै पेसा व्यवसायमा लागेकाहरू हुन् सबै अभियन्ताहरूको निम्ति यो गम्भीर विषय छ। आज मेरो विचारमा नेपाल अग्रगमनतर्फ छ र यदि देशभित्रबाट र बाहिरबाट नेपालको यो अग्रगमनमा बाधा कहीँबाट आउँदैन भने नेपाल हर हिसाबले समृद्ध बन्ने दिशातिर जान्छ, जान सक्छ। तर गम्भीर अवरोधहरू सिर्जना भएका छन् देशभित्रैबाट र देश बाहिरबाट। देशभित्रबाट नेपाल बहुराष्ट्र भएको मलाई थाहा छैन, एउटा राष्ट्र हो नेपाल। इतिहासमा पहिलो पटक यो भूमिमा जन्मिएको राष्ट्र नेपाल राष्ट्र हो। तर माग के छ भने नेपाललाई बहुराष्ट्र भन्नुपर्छ भन्ने माग छ। के बहुराष्ट्र हो नेपाल? होइन भने त्यो विषय नै आज समाधानको सबभन्दा प्रमुख विषय। यदि बहुराष्ट्र नमान्ने हो भने हामी संविधान मान्दैनौँ भनेर भन्ने आन्दोलन उठिरहेका छन्। त्यस भएर द्वन्द्व नयाँ किसिमले सिर्जना गर्ने कोसिस भइरहेका छन्। संविधान कार्यान्वयनमा समस्याहरू छन्, समस्या कहाँ थिएन?
भारतमा थिएनन् कि अरू ठाउँमा थिएनन् कि अरू ठाउँमा थिएनन्, जहाँसुकै सबै ठाउँमा थिए। तर नेपाली समाज अगाडि बढ्छ, आवाजहरू उठ्छन्, त्यसको जवाब दिँदै अगाडि बढ्ने हो, सम्बोधन गर्दै अगाडि बढ्ने हो, के कति समाधान गर्न सकिन्छ अगाडि जाने हो। तर वस्तुगत तथ्य जे हो त्यसलाई स्वीकार गर्नुपर्दछ। नेपाल एउटा मात्र राष्ट्र हो, एउटा मात्र राज्य हो। तर एउटा मात्र राष्ट्र भएर पनि र एउटा मात्र राज्य भएर पनि हामी सङ्घीयतामा प्रवेश गर्ने निर्णय गरेका छौँ र त्यसले सङ्घीयताको निम्ति आधारै नभएको बेलामा चाहिँ हामी सङ्घीयतामा प्रवेश गरेका छौँ र अब आधार खोज्दैछ कसरी? कि सङ्घीयता बहुराष्ट्र भएको देशमा मात्रै हुँदछ। जहाँ बहुराष्ट्रिय अवस्था छ राज्यभित्र त्यहाँ सङ्घीयता हुन्छ। त्यसबाट अब नेपालमा बहुराष्ट्र खोज्नुपर्छ, बनाउनु पर्दछ जबरजस्ती। संसार अन्त्यमा नरसंहार, महानरसंहार गरेर पछिबाट फर्केर आएका छन्। इतिहास त्यस्तो छ। हामी अत्यन्त सतर्कतापूर्वक हामी अगाडि बढ्न पर्ने आवश्यकता छ। समस्याहरू छन्, तिनलाई समाधान गर्दै जानुपर्दछ। त्यसको जोखिमको सम्बन्धमा विषय राख्नुभएको छ। अलग पार्टीको हुँदाखेरि पनि एउटा प्रमुख व्यक्ति भूमिका निर्वाह गर्ने व्यक्ति भएको हुनाले शान्ति प्रक्रियासित पनि सम्बन्धित छ। अस्ति 9 बजे सहमति गर्दाखेरि पनि त्यो 9 बजेको एउटा प्रमुख व्यक्ति नारायण काजी हो र अर्को प्रमुख व्यक्ति म हो, जसमा दुईटा पार्टीका अध्यक्षहरूले हस्ताक्षर गर्नुभएको छ। त्यस सम्बन्धमा पनि मैले केही बताउनु पर्ने जरुरी भयो। र सत्य निरूपण आयोग र बेपत्ता पारिएका छानबिन गर्ने आयोग निर्माण गर्ने ऐन सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा बनेको हो र त्यसकारण त्यसको सम्बन्धमा पनि मैले केही गर्नुपर्ने हुन्छ, किनकि म त्यस बेला सरकारमा थिएँ। र यो एमनेस्टी इन्टरनेसनल एमनेस्टी इन्टरनेसनल बनेको होइन। एमनेस्टी इन्टरनेसनलको स्थापना नै कसरी द्वन्द्वमा रहेका मानिसहरूलाई न्याय प्रदान गर्ने, मेलमिलाप गरेर क्षमादान गरेर भन्ने आधारबाट निर्माण हो। एमनेस्टी इन्टरनेसनलमा रहेका पदाधिकारीहरू नै जसरी पनि कारवाही गर्नुपर्दछ भनेर भन्ने ठाउँमा पुग्दछ। सत्य निरूपण र मेलमिलाप आयो, किन मेलमिलाप आयोग राख्नु परेको? सत्य अनुसन्धानबाट सत्य पत्ता लगाउने हो, निरूपण गर्ने भनेको सत्य यो हो भनेर टुङ्गो लगाउने हो। सत्य टुङ्गो लगाइसकेपछि मेलमिलाप कसरी गर्न सकिन्छ, मेलमिलाप गर्ने हो। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा 9वटा यस्ता किसिमका विषयहरू छन् जसलाई क्षमा दिन सकिन्न, हामीले भनेका छौँ। 9वटा चाहिँ मुद्दाहरू छन् जसलाई क्षमा दिन सकिन्न र नेपाल सरकारले त्यसलाई घटाएर 24वटा चाहिँ विषय पुर्याएको छ। तर त्यसलाई हामीले घटाउने कोसिस गरेका छौँ, किनकि त्यो 9वटा चाहिँ बुँदामा मात्रै हामी चाहिँ जाने हो भने कुनै पनि विषयमा क्षमा हुन सक्दैन, मेलमिलापको अर्थै रहँदैन, एमनेस्टीको कुनै अर्थै रहँदैन। त्यसबाट हामी अहिलेको यो अवस्थामा जे काम गरेका छौँ, जे सम्झौता गरेका छौँ, त्यो सम्झौता कार्यान्वयन गर्न दृढ छौँ, गर्नै पर्छ। किनकि हामीले अहिले पनि म बृहत शान्ति सम्झौता गर्दाखेरि एउटा पक्षको थिएँ, म द्वन्द्वमा सामेल भएको पक्ष भइन, म सत्ताधारी पक्षमा थिएँ। दुईटा पक्षको बिचमा सम्झौता भएको हो र त्यो सम्झौता गर्ने गिरिजाप्रसाद कोइराला हो। त्यो प्रमुख रूपमा उपस्थित भएका त्यस बेलाका नेकपा एमालेका महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। म अनेक पटक त्यो शान्ति प्रक्रियाको निम्ति सामेल भएको छु, वार्ताहरूमा त्यो भाग लिएको छु, सर्वोच्च सहित आजीवन कारावास जान पर्यो। त्यसदेखि यतातिरका जति पनि सरकार प्रमुखहरू छन् कुनै न कुनै हिसाबले संलग्न भएका रहेछन्।
देशमा भएका अन्य आन्दोलनभन्दा फरक प्रकृतिको आन्दोलन हो 10 वर्षे जनयुद्ध। आफ्ना मागलाई राज्यले सम्बोधन नगरेको भन्दै माओवादीले 2052 साल फागुन 1 गतेबाट सुरु गरेको आन्दोलनका कारण धेरैले ज्यान गुमाए, धेरै शारीरिक अशक्त बन्नु पर्यो, धेरैले पीडाको महसुस आज पनि भुलेका छैनन्। द्वन्द्वकालीन घटनाका कारण विश्वका कतिपय देश जान नपाएका माओवादी नेताहरू आफ्नो भावी राजनीतिक भविष्य सुरक्षित बनाउन चाहन्छन्, जसका लागि विगतमा भएका सहमति कार्यान्वयन जरुरी छ। सोही शक्तिका नेता नारायण काजी श्रेष्ठ के भन्छन् त, हेरौँ उनको भनाइ।
म उहाँहरूको कुरालाई गम्भीरतापूर्वक सुनिराखेको कुरा प्रश्न पार्दै उहाँहरूले पनि र सबैले जो यो देशमा परिवर्तन चाहन्छ, जो यो देशमा शान्ति चाहन्छ, जो यो देशमा मानव अधिकारको रक्षा र क्रियान्वयनको निम्ति संविधानको क्रियान्वयन चाहन्छ, जो यो देशमा विधिको शासन लागू होस् भन्ने चाहन्छ र जो देशमा द्वन्द्वको जरो कारण अन्त्य गर्नको लागि समृद्धि र सामाजिक न्याय स्थापित होस् भन्ने चाहन्छ, उनीहरू सबैलाई गम्भीरतापूर्वक यथार्थका बारेमा ध्यान दियोस् भनेर निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। कुनै पनि समाजको परिवर्तनको सङ्क्रमणमा वा द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको समाजको सङ्क्रमणकालको विशिष्ट पक्ष हो, आयाम। यसलाई आम नियमित कानुनी व्यवस्थाबाट मात्रै सम्बोधन गर्न सकिन्न, सम्बोधन गर्न मिल्दैन। त्यस कारणले सङ्क्रमणकालीन न्याय प्रणाली स्थापित भएको हो, पहिलो कुरा। त्यस कारणले देशमा जुन जुन कानुनहरू छन् ती कानुनहरूका आधारमा ती सबै घटनालाई सामान्य घटनाको रूपमा, नियमित समयमा हुने घटनाको रूपमा लिएर तिनलाई ती नियमित कानुनको आधारमा मात्रै सम्बोधन गर्न खोजियो भने हामी कहाँ पुग्नुपर्छ भने सङ्क्रमणकालीन न्याय मेकानिजम चाहिँदैन भनेर पुग्नुपर्छ। के हाम्रो निष्कर्ष त्यो हो? दमनजीले ठिक ठाउँमा कुरा बनाउन खोज्नुभएको छ। के हाम्रो आशय उद्देश्य त्यो हो? हामीले संविधान बनायौँ, संविधान पनि छ, त्योभन्दा अगाडिका कानुन पनि छन्। यो देशमा जे जे घटना घटे त्यो सबै अब कानुनले डिल गरिहाल्छ। सङ्क्रमणकालीन न्याय प्रणाली चाहिँदैन, सत्य निरूपण तथा मेलमिलाप आयोग पनि चाहिँदैन, अरू यो बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग पनि चाहिँदैन भन्ने हाम्रो निष्कर्ष हुन सक्छ। हामी छलफल गर्दै गर्दै कता जान खोज्दैछौँ नभने पनि भने यो केही पनि चाहिने होइन। वास्तवमा अपराधी हुन्, यो अपराधीहरूलाई कारवाही गर्न हिजो अलिक शक्ति हाम्रो कमजोर भएकोले सकिएन, अब यिनीहरू कमजोर भएको छ, ठोक्ने हो चाहिँ नियमित कानुन बमोजिम भन्न सोच्न मिल्छ? त्यही हो भने शान्ति प्रक्रियाको मर्ममाथि प्रहार हुन्छ, बृहत शान्ति सम्झौता उल्लङ्घन हुने दिशातिर जान्छ, देश फेरि द्वन्द्वमा जाने खतरा पैदा हुन्छ। उद्देश्य त्यस्तो होइन भन्ने मैले अपेक्षा गर्न चाहन्छु। त्यसो हो भने के हो त सङ्क्रमणकालीन न्याय सत्य निरूपण तथा मेलमिलाप आयोग? म यो गम्भीरै हुन अनुरोध गर्छु, बहस गर्न जरुरी छ। सद्भावना, क्षमा याचना, आत्मा रियलाइजेसनको प्रक्रिया, मेलमिलापको प्रक्रिया, आवश्यकता अनुसार त्यो घटनाहरूलाई अदालतमा लैजाने प्रक्रिया, गम्भीर अपराधहरूमा दण्ड दिने प्रक्रिया र पीडित सम्बन्धित पक्षलाई परिपूर्ण क्षतिपूर्ति दिने चाहिँ न्याय दिने प्रक्रियाको काम सत्य निरूपण मेलमिलाप आयोगको प्रक्रियाबाट अगाडि बढ्छ। त्यस कारण अहिले भनेको मुख्य कुरा के हो भने म साँच्चै गम्भीर अनुरोध गर्छु, द्वन्द्वकालका द्वन्द्वसँग सम्बन्धित सबै घटनाहरूको छानबिन गर्ने काम सत्य निरूपण तथा मेलमिलाप आयोगलाई दिनुपर्छ। अहिले भएको बहसको चुरो पनि के हो? 9 बुँदे सम्झौताको चुरो पनि हो। अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ आह्वान गरेर यहाँभित्र पनि भ्रम सिर्जना गरेर यत्रो ठुलो चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गर्ने दिशातिर कसरी लैजान खोजिरहेछ, हामी पनि अचम्मित भएका। त्यसैले यसमा म गम्भीर हुन अनुरोध गर्छु। अब त्यसमा अदालतमा भएको केस वा प्रहरी कार्यालयमा भएको केस यो सबै पनि सत्य निरूपण तथा मेलमिलापमा लैजानु पर्यो भने त्यसमा लुकाउनु पर्ने, त्यो मानवाधिकार उल्लङ्घनको चाहिँ घटनाको चाहिँ उल्लङ्घनको पक्षमा हुने त कुरै हुँदैन। खालि म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, हामी सबै देशको, हामी सबै मानवाधिकारका निम्ति लडेर आएका मान्छे, जेल खाएका छौँ, हन्डर खाएका छौँ, भूमिगत बसेका छौँ, ठेकुमा बसेका छौँ, राजलाई मुद्दा खोपेका छौँ, सबै मानवाधिकार स्थापनाका निम्ति लडेका। कसैको कसैले इन्टेन्सनमाथि डाउट गरेर प्रस्ताव बिन्दु बनाउनु हुँदैन। उहाँले भन्नुभयो, दमन ढुङ्गानाजीले ठिकै भन्नुभयो, एउटा कम्युनिटी नेपालमा परिवर्तनको लागि भएका जो सङ्घर्ष थिए, पछिल्लो सङ्घर्ष, त्यसलाई टेरोरिजम, आतङ्कवाद भन्थ्यो। नेपालीले आफ्नै मौलिकतामा भन्यो यो आतङ्कवाद होइन, यो राजनीतिक समस्या हो र राजनीतिक सम्झौता गरेर समाधानको प्रक्रियामा लैजानुपर्छ। त्यसको परिणाम शान्ति प्रक्रिया, शान्ति सम्झौता।
देशभित्रका घटनालाई अतिरञ्जित गर्दै अन्तर्राष्ट्रियकरण गर्नु भनेको आफ्नै स्वाधीनता कमजोर बनाउनु मात्रै हो।
विभिन्न देशको स्वार्थ पूरा गराउन तल्लीन डलरवादीहरूका कारण पीडित र पीडक दुवै पक्ष मिल्न चाहँदा चाहँदै पनि द्वन्द्वकालीन घटनाहरू मिल्न पाएका छैनन्। विभिन्न देशमा भएका शान्ति प्रक्रिया र नेपालको शान्ति प्रक्रिया अलग हुन सक्दैनन्। यो आन्तरिक समस्याको समाधान आन्तरिक रूपमै हुन आवश्यक छ र त्यसैले देशको भलो हुने गर्छ। स्पेसल रिपोर्ट यति नै, बिदा दिनुहोस्, नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.